हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामी एरेको एउटा सानो एक्जाम्पल हेर्नेछौँ ल्याब गरेर। र योभन्दा प्रिभियस भिडियोमा हामीले के हेरेका थियौँ भन्दाखेरि एरे भनेको के हो, त्यसको स्ट्रक्चर कस्तो हुन्छ र त्यसलाई हामीले कसरी चाहिँ स्टोर गर्न सक्छौँ मेमोरीमा, कसरी चाहिँ यसले यो हाम्रो एरे भन्ने डाटा टाइप अरूभन्दा किन इफिसियन्ट छ, यसले कसरी प्रोसेसिङ गरेर हुन्छ, कसरी हाम्रो मेमोरी र टाइमहरूलाई चाहिँ यसले बचाइरहेको हुन्छ, त्यो सबै कुरा हामीले प्रिभियस भिडियोमा डिस्कस गरौँ। आज हामी के गर्नेछौँ त ल्याब गर्नेछौँ। र ल्याबमा हामीले आज के के को बारेमा हेर्नेछौँ भन्दाखेरि हामीले कसरी नेम लिस्ट अफ 100 स्टुडेन्टहरू स्टोर गर्न सक्छौँ। अब 100 नामहरू स्टोर गऱ्यो भनेदेखि 100जनाकै एज गर्नु हामी के गर्छौँ त 100 स्टुडेन्टकै एज स्टोर गर्छौँ र स्यालेरी पनि अब इम्प्लोइको केसमा आउँछ। अरू हामी के गर्छौँ त 100 स्टुडेन्टको हामी के गर्छौँ त मोबाइल नम्बर पनि स्टोर गर्ने एउटा प्रोग्राम बनाउँछौँ र डिस्प्ले गर्ने पनि प्रोग्राम बनाएर आज के गर्नेछौँ त फुल्ली इम्प्लिमेन्ट गर्नेछौँ। जुन के हुन्छ त तपाईँहरूलाई फिल्डमा धेरै काम लाग्नेछ। किन भन्दाखेरि तपाईँहरूले कुनै पनि डाटा बनाउनुहुन्छ, कुनै पनि एप्लिकेसन बनाउनुहुन्छ वा सफ्टवेयर बनाउनुहुन्छ, त्यसमा डाटा स्टोर गराउनु हाम्रो के हो त मेन प्रायोरिटी हो। किन भनेदेखि एप्लिकेसनको मेन काम भनेको एउटा त युजरलाई सजिलो बनाउनु हो, अर्को भनेको डाटाहरूलाई म्यानेज फर्ममा अर्गनाइज फर्ममा स्टोर गराउनु हो। र आज हामी के सिक्छौँ त कसरी हामीले कुनै पनि डाटालाई अर्गनाइज तरिकाले एउटा राम्ररी अर्गनाइज गरेर राख्न सक्छौँ र कसरी हामीले प्रोग्रामको के अरे एरे युज गरेर अरू भेरिएबलको मेमोरीहरू स्पेसहरू सेभ गर्न सक्छौँ। थोरै बेर अब हामी चर्चा गरौँ है। चर्चा भन्दा नि पहिले प्र्याक्टिकल गरौँ अनि फेरि हामी थ्योरीमा आएर थोरै डिस्कस गर्नेछौँ है। र प्रिभियस लेक्चर हेर्न चाहिँ नबिर्सिनु होला, यदि हेर्नु भएन भनेदेखि तपाईँहरूलाई यसमा धेरै गाह्रो हुनसक्छ है। ल यति भन्दा मैले सुरु गरेँ आजको लेक्चर। अब हामी के गरौँ त नयाँ एउटा प्रोजेक्ट क्रिएट गरौँ है। कन्ट्रोल न्यू प्रेस गरेँ, के गर्छु त hash include stdio standard input output dot h भयो होइन हाम्रो। अब यहाँ सेभ गर्ने बेला प्लिज हतार नगर्नु होला, डट सी भन्ने फर्मेट चाहिँ हामीले कम्पलसरी चुज गर्नुपर्ने हुन्छ। नाम मैले यसको के राखिदिएँ भन्दा एरे एक्जाम्पल भनेर राख्थेँ, तपाईँले अरू पनि नाम राख्न सक्नुहुन्छ। तर के गर्नु होला त जुन टपिकको हामीले प्रोग्राम गरिरहेको छौँ प्लिज त्यही टपिकको नाम राख्नु होला। यसले हामीलाई पछि सर्च गर्ने बेला धेरै हेल्प हुन्छ। किन भन्दाखेरि बिस्तारै बिस्तारै तपाईँले धेरै प्रोग्राम बनाउँदै जानुहुन्छ र सबैको नाम, सबै प्रोग्रामको नाम आफ्नै नाम राख्दै, जस्तै राम 1, राम 2, राम 3 भनेर त्यसरी नराख्नु होला, तपाईँहरूलाई पछि प्रोग्राम खोज्न धेरै गाह्रो हुन्छ है। ल यति भन्दै म के गर्छु त एरे एक्जाम्पल भन्दै के गरेँ त सुरु गरेँ है। अब तपाईँलाई माथि के गर्न सक्नुहुन्छ त यहाँनिर प्रोग्राम मैले के गरेँ त्यहाँनिर सानो एउटा कमेन्ट गरेँ, के हो त्यो त program to store information of के को इन्फर्मेसन त स्टुडेन्ट्स भयो होइन। ल अब यहाँ हेरौँ हामी भोइड मेन। ल यहाँनिर थोरै एक लाइन ग्यापिङ राखिदिउँ, जस कारण हामीलाई के हुन्छ त ठ्याक्कै छुट्याउन र हेर्न पनि सजिलो हुन्छ है। ल मैले सेभ गरेँ होइन। अब म यहाँ के गर्छु त इन्टिजर गर्छु। के को लागि त पहिला हामी स्टुडेन्टको नाम हामी के गरौँ त सेभ गरौँ। मैले के गरेँ त क्यारेक्टर नेम कतिजनाको राखौँ त अहिले 5जनाको मात्र राखौँ है, बढी पनि गर्न सकिन्छ तर मैले के गरेँ त 5वटा मात्र गरेँ। फोन नम्बर पनि कतिवटाको त 5जनाको मात्र मैले फोन नम्बर पनि कतिजनाको स्टोर गरेँ त 5जनाको मात्र स्टोर गरेँ। अर्को अब हामीले स्टोर गर्ने भनेको के हो त इन्टिजर, एउटा भनेको एज हो, अर्को के गर्न सक्नुहुन्छ त फी पनि राख्न सक्नुहुन्छ। फी त बुझ्नुहुन्छ नि, सरी एज यहाँ कतिजनाको राख्छौँ त 5जनाको। अर्को भनेको फी पनि कतिजनाको राख्छौँ त 5जनाको राखेँ। अब हामीले हेरौँ त्यहाँ प्रोग्राममा अहिले के एउटा प्रोटोटाइप बनायो त 5जना स्टुडेन्टको नाम राख्ने, फोन नम्बर, एज र फी राख्ने प्रोग्राम बनायो। तपाईँहरूले यहाँनिर इमेल पनि एड गर्न सक्नुहुन्छ, एड्रेस पनि एक्स्ट्रा याद गर्न सक्नुहुन्छ, तर त्यो तपाईँको जिम्मा मैले छोडेँ। अब हामी के गरौँ त पहिले यतिलाई गरौँ है। ल अब म के गर्छु त लुप चलाउनु पऱ्यो कि परेन? पहिला सुरुमा त एउटा welcome message त दिनु पर्यो। मैले के दिएँ त यहाँनिर welcome to, कहाँ welcome गरेँ पखौँ है। ल डबल कोट welcome To program, welcome to के गर्ने त स्टुडेन्ट डिटेल इन्ट्री प्रोग्राम। मैले के गरिदिएँ त स्टुडेन्टहरूको डिटेल इन्ट्री गर्ने प्रोग्राममा तपाईँलाई स्वागत छ। ल यति भयो हैन। अब तिमीहरूले सोचिराख्नु भयो होला अब हामीले कसरी दाइ एकैचोटि योभन्दा प्रिभियसमा ए सरी थोरै बेर पर्ख्नु होला, नातिनु स्ल्यास एन। अब योभन्दा अगाडि हामीले के गरेका थियौँ त, यहाँ हेर्नु होला स्क्यानएफ के गरेका थियौँ त, डबल कोट पर्सेन्टेज डी गरेर गरेका थियौँ होइन। र के गरेका थियौँ त, नाम छ भनेदेखि यसरी, एज छ भनेदेखि एज यसरी गरेका थियौँ है। अब यहाँ हेर्नु होला, यहाँ मैले कतिजनाको एज स्टोर गर भनेर भनेको छु, 5 जनाको हो। कतिजनाको एज स्टोर गर त, 5 जनाको एज स्टोर गर भनेर भनेको छु। तर स्क्यानएफ यहाँनिर कतिवटा छ त, एउटा मात्र छ। यसले के गर्छ त, एकजनाको मात्र स्टोर गर्छ। भनेपछि हामीले यहाँनिर के ट्रिक लाउनु पर्छ सोच्नु त एकछिन। एक वा एकभन्दा बढीचोटि एउटै काम गराउनु परेमा हामीले के युज गर्छौँ, सिधा कुरा लुप युज गर्छौँ और इटरेसन युज गर्छौँ। भनेपछि हामीले स्क्यानएफलाई कहाँ युज गर्छौँ त, इटरेसनमा। बुझ्नु भएन हो। अब हामी के गर्छौँ त, एउटा लुप बनाउँछौँ। लुपको लागि भेरिएबल मैले के भन्नु इन्टिजर I, मैले एउटा मात्र बनाएँ, किन भन्दाखेरि एकचोटि लुप चल्यो भनेदेखि हामीलाई पुग्यो। भन्न खोजेको एउटै भेरिएबल हाम्रो लागि अहिले इनफ छ। अब हेरौँ है यहाँनिर म यहाँ के गर्छु त, म्यासेज पहिला फर लुप बनाऊँ है। फर कहाँदेखि कहाँसम्म त, I equals to 0। र यहाँनिर हिजो मैले भन्न छोडेछु, हाम्रो एरे कहाँबाट स्टार्ट हुन्छ त, एरेको इन्डेक्सिङ 0बाट स्टार्ट हुन्छ है। एरे कहिले पनि 1बाट स्टार्ट हुँदैन। त्यो कुरा मैले चाहिँ हुन त वान डाइमेन्सन पछि पढाउने बेला भन्नुपर्ने हो। एरेको अलि स्टोरेज लोकेसनको बारेमा मैले तपाईँहरूलाई धेरै डिटेलमा पढाएन है। यो इन्डिसेसको बारेमा अहिले पढाएन, म तपाईँहरूलाई के गर्छु त 2-3 भिडियो नेक्स्ट भएपछि पढाउँछु। यति अहिले के बुझ्नु त, एरेको स्टार्टिङ 0बाट हुन्छ, 1बाट कहिले पनि हुँदैन। यो कुरा दिमागमा अहिले याद गरेर राख्नुहोस् है। पछि किन 0बाट स्टार्ट हुन्छ तपाईँहरूलाई म पछि भन्नेछु है। अहिले सुरुमा के गरौँ त, एरेले चाहिँ कसरी स्टोर गर्छ त्यो कुरा बुझौँ। त्यसपछि हामी अझ डिटेलमा के जान्छौँ भन्दाखेरि कसरी स्टोर गर्छ। अहिले हामी कहाँ छौँ त, एरेले के स्टोर गर्छ भन्ने छौँ। पछि हामी के गर्छौँ त, एरेको स्ट्रक्चर, इन्टर्नल स्ट्रक्चर चाहिँ कसरी हुन्छ त्यो कुरा बिस्तारै बिस्तारै हामी हेर्दै जानेछौँ है। अब यहाँ त हामी I equals to 0 हो, किन भन्दाखेरि 0बाट सुरु गर्छ, लेस देन इक्वल्स टु के त 5 भयो नि, लेस देन 5 गरौँ है। हुन त यहाँ 5वटा 5 राखौँ हो। अब I plus plus sorry, अब हामी यहाँनिर के गर्छौँ त, के भन्छौँ त, यहाँनिर स्टुडेन्टको डिटेल हाल्ने प्रोग्राममा स्वागत छ त भन्यौँ। अब यहाँ के गर्नु पर्यो त, म्यासेज दिनु पर्यो कि परेन, प्रिन्टएफ स्टुडेन्ट, स्टुडेन्ट कति त यहाँ 1 लेख्ने हो। 1 लेख्यो भने के हुन्छ त, सुरुमा आयो भनेदेखि 1 भयो, सेकेन्डचोटि आउँदाखेरि पनि 1 आउँछ, थर्डचोटि आउँदाखेरि पनि 1 आउँछ। त्यस कारण हामीले यहाँनिर के गर्छौँ त, पर्सेन्टेज डी, पर्सेन्टेज डीले के गर्छ त, मेमोरीमा खाली स्पेस छुट्याएर राख्छ। अब यसले के गर्छ मलाई भन्नु त, यहाँनिर कमा पछि यहाँनिर आई लेख्ने हो। अब आई लेख्यो भने यहाँनिर के आउँछ त, आईको भ्यालु 0 आउँछ। अब स्टुडेन्ट 0को भ्यालु राख भनेर भन्छ, युजर त झुक्कियो कि झुक्किएन? जस्तै हाम्रो रोल नम्बर कतिबाट सुरु हुन्छ भन्नु त, रोल नम्बर 0बाट कहिले सुन्नु भएको छ? भएको छैन भनेदेखि हामी यहाँनिर के गर्छौँ त, आई नदिएर I plus 1 हो। हुन त के भइरहेछ त, 0बाट स्टोर भइरहेछ, तर हामीले भर्चुअली वा लजिकली के गर्यौँ त, त्यो 0लाई हामीले हेर्ने बेला 1 बनाइदियौँ, त्यति हो। 1लाई 2 बनाइदिन्छौँ, 2लाई 3 बनाइदिन्छौँ, त्यति मात्र हो है। अब यहाँनिर हामीले यसलाई के गर्न सक्छौँ त, अर्को भनेको स्टुडेन्ट पर्सेन्ट आइडी एज के गर्यौँ त, age of student percentage D। अब हेरौँ त यसले के गर्छ त, डिस्प्ले मात्र गर्छ। अब हामीले इनपुट हाल्नु लिनु पऱ्यो कि परेन हो, स्क्यानएफ पर्सेन्टेज डी। मैले के गरेँ त, scanf percentage D comma ampersand. हामीले योभन्दा अगाडि के गरिरहेको थियौँ त, एज भनेर मात्र राखिरहेको थियौँ। अब के छ त हामीसँग चोइस छ है। हो, यहाँनिर आइराख्यो भने के गर्छ त यसले? थोरै भएर हामी यहाँ डिस्कस गरौँ है। हेर्नु त, मैले यहाँनिर के गरिरहेको छु त? Scanf percentage d ampersand age। यहाँ त मैले यहाँनिर एक्स्ट्रा के हालेको छु त पुरानो र नयाँमा? यहाँनिर ब्राकेट र आई राखेको छु है। यति कुरा हेरौँ त। अब यहाँनिर हाम्रो के छ त? स्क्यानएफ पर्सेन्टेज डी यतिसम्म ठिक छ, एज पनि ठिक छ हो। एम्पर्सेन्ट हामीले यहाँ यसरी यहाँनिर ब्राकेटभित्र के राखेको छौँ त? पख्नु, ब्राकेटको लागि अर्कै कलर युज गर्दै है। यहाँनिर हामीले के हालेका छौँ त? आई हालेको छौँ हो। अब यस्तो छ होइन। यसमा नयाँ हामीले के हेर्न पायो त? नयाँ भनेको यहीँ, सरी थोरै बेर पख्नु होला, यहाँनिर आई हाल्यौँ। यहाँनिर आई किन हाल्यौँ त? यहाँनिर म यहाँबाट मैले आई हटाइदिएँ भने के हुन्छ त? सबै भ्यालु के हुन्छ त? स्टुडेन्ट जिरोको मात्र सेभ हुन्छ, अरू स्टुडेन्ट फर्स्ट स्टुडेन्टको एज मात्र स्टोर हुन्छ, सेकेन्ड स्टुडेन्टको एज स्टोरै हुँदैन। त्यसको लागि हामीले के युज गऱ्यौँ त? यहाँनिर आई भन्ने युज गऱ्यौँ। आईले के गर्छ त? फर्स्टको लागि छुट्टै स्टोर गर्छ, सेकेन्डको लागि छुट्टै, थर्डको लागि छुट्टै, फोर्थको लागि छुट्टै, फिफ्थको लागि छुट्टै हो, सिक्स्थको लागि छुट्टै। यहाँ हेर्नु होला, फर्स्टको लागि जिरोमा स्टोर गर्छ, तर हाम्रो डिस्प्लेमा के गरेको छौँ त? 0 + 1, यसलाई भर्चुअली 1 हेरिरहेको छौँ है हामीले। बुझ्नुभयो कि भएन? यहाँनिर हामी के छौँ त? स्टोर जिरोमा हुन्छ, हेर्ने बेला 1 हेर्छौँ, स्टोर 1मा हुन्छ, हेर्ने बेला 2 हेर्छौँ। भन्न खोजेको हामीले जति स्टोर भइरहेछ नि हेर्ने बेला एक भ्यालु बढाएर हेर्छौँ है। यति कुरा चाहिँ माइन्डमा राख्नु होला हो। ल अब थोरै यहाँनिर हामी अब यसलाई एक्जिक्युट गरेर हेरौँ, कहाँ हाम्रो मिस्टेक छ, कहाँ हाम्रो के छ, सबै कुरा चेक गरौँ है। ठिक छ होइन? हेर न, एज अफ स्टुडेन्ट 1 आयो कि आएन? अब म कति हान्दैछु त? 40 हानिदिएँ हो। अब 50 हाने। अब हुन त 50 एज भएको स्टुडेन्ट त हुँदैनन् हो। हेर्नु 6वटा स्टुडेन्टको डिटेल आउँछ है। यति कुरा याद राख्नु है। भयो होइन? यसले के गर्यो त? 6वटा स्टुडेन्टको इनपुट लियो। अब मैले यहाँनिर बाई मिस्टेक के गरेँ त? मैले यहाँबाट आई हटाइदिएँ है। हेर्नु होला, पख्नु, पहिले डिस्प्ले गर्नु पऱ्यो होइन। पहिले डिस्प्ले पनि गरौँ, अनि तिमीहरूलाई रियल डिफ्रेन्स के छ सबै थाहा हुन्छ है। For I equals to 0, I less than or equals to 5, I plus plus गरेँ होइन। अब हामी डिस्प्ले गरेर हेरौँ र रियलमा के डिफ्रेन्स छ सबै कुरा बुझ्छौँ है। आउटपुट हेर्नुहुन्छ नि दिमाग आफै खुल्छ क्या। ल यहाँ थोरै बेर हेर्नुपर्ने हुन्छ। मैले के गरेँ यहाँनिर कन्ट्रोल सी। अब यहाँनिर आईको भ्यालु डिस्प्ले गर्ने हो त? होइन, कसको त? एज। यसले के देखायो त? हाम्रो अहिले इन्डेक्स देखाइरहेको छ है। यति कुरा बुझ्नु, ब्राकेटभित्र हामीले आई राखिरहेको छौँ नि, आईको भ्यालु सुरुमा 0 हुन्छ। यसले के गर्यो त? 0 स्टुडेन्टको भ्यालु स्टोर गर्यो, 1 हुँदाखेरि 1को, 2 हुँदाखेरि 2को, त्यसरी यसले सेपरेट सेपरेट के गर्यो त? भ्यालु स्टोर गरेर राख्यो। भन्नु खोजेको थोरै मात्र देखाइदिउँ। अब हुन त यो डाइमेन्सन पढाउने बेला देखाउने कुरो हो। जस्तै यहाँनिर के भयो त? हाम्रो यसरी मेमोरी भयो नि, यसले के गर्छ त? 5वटा हामीले लेख्यौँ नि, 5 + 1 बुझ्नुपर्छ है प्राय। 1 2 3 4 5 6, 1 2 3 4 5 6 7, ए बढी भएछ है, सरी, ठिक पार्छौँ हामी सबै। अब हेरौँ है, अब यसले के गर्छ त? जस्तै ए 0 भयो भनेदेखि के गर्छ त? यसले सुरुमा राख्छ। ए1 भयो भनेदेखि, सरी अर्कै कलर युज गरेँ, ए1 भयो भनेदेखि हाम्रो के गर्छ त? यहाँनिर स्टोर गर्छ। ए2 आयो भनेदेखि यहाँनिर स्टोर गर्छ। ए3 आयो भनेदेखि यहाँनिर स्टोर गर्छ। ए4 आयो भनेदेखि यहाँनिर स्टोर गर्छ। ए5 हाम्रो यहाँनिर स्टोर गर्छ। यसरी भइरहेको हुन्छ है। यदि हामीले एजिई एज वा ए मात्र राख्यो भने के गर्छ त? यसले यहाँ मात्र स्टोर गर्छ है, यहाँभन्दा अगाडि बढ्नेवाला छैन। तिमीहरूलाई ल्याब पनि गरेर देखाउँछ है, नआत्तिम हो। अब हामीले प्रिन्टएफ गर्ने बेला के गरिरहेको छौँ त? सिमिलरली यस्तै गरिरहेछौँ है। हेर्नु अहिले के देखाउँछ त? फर्स्ट ब्लकमा भएको देखा, 2 भयो भनेदेखि सेकेन्डमा, थर्ड भयो भनेदेखि थर्ड ब्लकमा भएको के गर्छ?
थर्ड ब्लकमा भएको मेमोरीमा भएको भ्यालु मलाई डिस्प्ले गर। अब हेरौँ के हान्दा त मैले, जस्तै एज अफ स्टुडेन्ट 1 मध्ये कति हालिदिन्छु, 10 हालिदिन्छु हो, 11 हालिदिएँ, 12, 13, 14, 15, ए सरी यहाँ हेर न सबै एउटै लाइनमा आयो होइन, हामीले स्ल्यास एन गर्न बिर्सेछौँ है। ल स्ल्यास एन हाने मैले होइन, यहाँ के गर्छु त यहाँ पनि स्ल्यास एन अगाडि हालिदिन्छु, पछाडिबाट मैले हटाएँ है। ल अब हेर्दै जाऊँ के गर् त, 10, 11, 12, 13, 14, 15। ल जा अब यसले के देखायो हेर्नु त, age of student 10, 11, 12, 13, 14, 15 भनेर देखायो होइन। यहाँ हामी थोरै अझ इम्प्रुभमेन्ट गरौँ। Age of student is percentage D. अब यहाँ हामी के हाल्छौँ त, आई कमा आईले के देखाउँछ त, ए सरी I होइन, I plus 1 है हो, फर्स्ट स्टुडेन्टको एज यति हो भनेर देखाउँछ। अब हामीले के गर्यौँ त, डिस्प्लेलाई थोरै फर्मेट थोरै के गर्यौँ त, सुधार गऱ्यौँ है। हेर्दै जाऊँ त, एज अफ स्टुडेन्ट 1 कति त, 10 हाले, 11, 12, 13, 14, 15। अब हेर त यसले के भन्यो त, age of student 1 is 10 भन्यो, age of student 2 is 11 भन्यो, age of student 3 is 12 भन्यो होइन। हाम्रो के भइरहेछ त, राइट देखाइरहेछ। अब हामी के गर्छौँ त, यहाँबाट यो ब्राकेटको भ्यालु हटाएर हेर्छौँ है। ब्राकेटलाई के गरौँ, त्यसलाई ओमिट गरौँ वा हटाऊँ। अब यसले के गर्छ हेरौँ है। अब के भयो त, मैले 10 हालेँ, 11, 12, 13, 14, 15। हेर न के आयो त, एज अफ स्टुडेन्ट 1 is 15। हेर न यहाँ के आइरहेछ त, सब भ्यालु हाम्रो मिस्टेक आइरहेछ है। भन्नु खोजेको के भइरहेछ त, हेर त, एजको भ्यालु लास्टमा कति भयो, 15। अब के गर्यो त, 15 डिस्प्ले गरेर बाँकी सबै के गरेर त यसले फालिदियो के। भन्नु खोजेको के भयो त, एजमा सबसे लास्टमा भ्यालु के बस्यो त, 15, बाँकी सबैले के गरिरहेको त, रिप्लेस गरिरहेको के। के मलाई यहाँ देखाउँछु थोरै बेर पख। जस्तै हामीले के हाल्यौँ त, एजमा सुरुमा 10 हाल्यौँ, फेरि 11 हाल्यौँ। अब यसले 10लाई डिलिट गर्छ र 11लाई हाल्छ। यस्तो हामीले के गर्यौँ त, जस्तै 5वटा कोठा छ होइन, 1, 2, 3, 4, 5, 6। अब यसले के गर्छ, हामीले आई हालेनौँ भने यसले यहीँनिर 10 हाल्छ, अब 11 हाल्यौँ नि, अब यसले यहाँनिर भ्यालु के गर्छ त, 11 राख्छ। अब यसले यहाँनिर फेरि 12 भनेदेखि यहाँनिर 12 हाल्छ। बुझ्नुभयो कि भएन? अब फेरि अर्कोचोटि हामीले 13 हाल्यौँ नि, सुरुमा यसले 13 हाल्छ हो। अब यहाँ हामीले फेरि 14 हाल्यौँ नि, अब यसले के गर्छ, यहीँबाट हटाएर 14 हाल्छ है। यसरी भइरहेछ हाम्रो होइन। यति कुरा त तपाईँहरूले बुझ्नुभयो, त्यही भइरहेछ हाम्रो। ल अब यहाँ के गर्छु त म, ब्राकेट आइहाल्छु। अब मैले यहाँनिर के गरेँ त, अब यहाँबाट मैले आई हटाइदिएँ डिस्प्लेमा। मैले के गरेँ त, डिस्प्लेमा आईको भ्यालु हटाइदिएँ। भन्नु खोजेको कबैले के गर्छ त, सुरुको भ्यालु मात्र डिस्प्ले गर्छ है। अघि मैले आई हटाउँदाखेरि के भइरहेको थियो त, सुरुमा मात्र स्टोर भइरहेको थियो, सबै भ्यालुहरू रिप्लेस हुँदै गइरहेको थियो। अब हेर्नु होला यहाँनिर के हुन्छ, गेस, एनी गेस, यसले के गर्छ पख्नु, म लास्टमा भन्छु है। 10, 11, 12, 13, 14, 15। अब इन्टर नहानिकन भन्छु है। अब यसले के गर्छ त, हरेक स्टुडेन्टको 1 देखि लिएर 6 सम्म 10 मात्र डिस्प्ले गर्छ। किन भन्दाखेरि सुरुको मात्र देखाउँछ। सुरुमा कति छ त, 10। ए पखमा यहाँनिर यसले के देखायो त, थोरै बेर पखाउँदा किन एउटै भ्यालु त देखाउनु पर्ने त हो, तर यसले फरकै देखायो क्या। किन यस्तो देखायो? एज पखमै 10, 11, 12, 13, 14, 15। यसले के गर्यो त, अब लोकेसनै भेट्टाएन के हो। लोकेसन नभेटाएपछि के भयो त, हेर न, हुन त भ्यालु सबैमा एउटै आउनु पर्ने हो, खासमा आउनु पर्ने त 10 हो, तर यसले के गर्यो त, ठ्याक्कै एक्ज्याक्ट कति इन्डेक्स हो लोकेसनै भेटाएन क्या। हेर्नु भ्यालु के छ त, सबै इक्वल नै छ हो। अब हामी के गर्छौँ, यहाँनिर आई गर्छौँ हो। आईले अब के गर्छ त, एक्ज्याक्ट स्टोरेजको एक्ज्याक्ट भ्यालु पाउँछ। अब अघि हाम्रो के भइरहेको थियो त यहाँनिर? थोरै बेर पखाउँ है। इनपुट त हाम्रो के भइरहेको थियो त? सही ठाउँमा गएर बसिरहेको थियो। 10, 11, 12, 13, 14, 15 सही बसिरहेको थियो। तर डिस्प्ले गर्ने बेला के भइरहेको थियो त? कतै न कतैबाट यहाँनिरबाट डिस्प्ले नभएर कतै अन्त्य ठाउँबाट आएर भ्यालु हाम्रो यहाँबाट आएर के भइरहेको थियो त? एउटा गार्बेज भ्यालु 64,000 समथिङ के भइरहेको थियो त? हाम्रो एजमा देखाइरहेको थियो। एउटै भ्यालु मात्र देखिन्छ। किन? किनभनेदेखि हामीले इन्डेक्स आयो भनेर हामीले भनेकै थिएनौँ के हो। आईको भ्यालु 0 हुँदा यसले के गर्छ त? सुरुको देखाउँछ। अब 1 हुँदाखेरि सेकेन्डको देखाउँछ, 2 हुँदाखेरि थर्डको देखाउँछ। हो, यति कुरा त तपाईँलाई सबै थाहा भयो होइन। अब हेरौँ त, अब हाम्रो प्रोग्राम के हुनुपर्ने हो त? राइट तरिकाले रन हुनुपर्ने हो है। अब हेरौँ त कति राख्यौँ त? ल 20बाट सुरु गरौँ। 20, 21, 22, 23, 24, 25 आयो कि आएन? अब हेर्नु त, age of student 1 is 20, 21, 22, 23, 24, 25। यसमा त हामीले अब के गर्यौँ त? एज मात्र स्टोर गऱ्यौँ। अब हामी के गर्छौँ त? नेम सबै हाम्रो अब एज मात्र भयो। अब हामी के गर्छौँ त्यहाँनिर नेम पनि राख्छौँ है। के राख्छौँ त हामी? Printf slash n enter student name. मैले के गरेँ त? स्टुडेन्टको नेम इन्टर गर भनेर भने है। हो, स्ल्यास टी भयो होइन। र म यहाँनिर के गर्छु त? गेट्स नेम गर्छु। मैले यहाँनिर गेट्स नेम किन गरेँ भन्नु त, हामीले प्रिभियस भिडियोमा अनफर्मेटेड आउटपुटमा के गरेका थियौँ भन्दाखेरि यदि हामीले स्क्यानएफ युज गर्नुभयो भनेदेखि के हुन्छ त? यसले लामो स्ट्रिङ त स्टोर त गर्छ, तर हामीले जब स्पेस हाल्छौँ नि यसले के गर्छ त? भ्यालु इग्नोर गर्न थाल्छ क्या। जस्तै मैले नाम हालेँ राम, सरनेम कुनै खड्का हालेँ वा गुरुङ हालेँ भनेदेखि के गर्छ त? स्पेस पछिको भ्यालु यसले प्रायः लिँदैन। स्पेस पछिको भ्यालु लिनुको लागि हामीले के गर्छौँ त? गेट्स भनेर भन्छौँ। हो, थोरै बेर पख्नु होला। अब हामीले यहाँनिर के गर्न सक्छौँ त? यसलाई थोरै मोडिफाई गरेर कन्ट्रोल एक्स गरेँ है। अब यहाँ हेर्नु होला,
अलिक सानो है।
हेर्नु थोरै बेर पख्नु है। म यसलाई चाहिँ के गरिरहेको छु त? एउटा राम्रो तरिकाले चाहिँ इनपुट मागोस्, त्यसको लागि म मोडिफाई गर्दैछु। मैले के गरेँ यहाँनिर स्टुडेन्ट पर्सेन्टेज डी डिटेल्स हो। मैले के गरेँ त? अब यहाँनिर I plus 1 हालिदिएँ। अब यसले के देखाउँछ त? पर्सेन्टेज डीको ठाउँमा I plus 1 को भ्यालु बस्छ। अब स्टुडेन्ट नेमको ठाउँमा यहाँनिर सिधा नेम हाल्छु। अब हेर्नु कस्तो दामी देखिन्छ है। ल यति भयो। अब हामी के गरौँ त? यसलाई एक्जिक्युट गरेर हेरौँ। सरी, यहाँनिर हाम्रो के छुट्याएको रहेछ त? सेमी कोलन। अब हेरौँ त के आयो त? स्टुडेन्ट 1 डिटेल भनेर आयो कि आएन? नेम भन्यो, मैले के राखेको थिएँ त? राम खड्का हो। एज कति त? 23। फेरि के आयो त? स्टुडेन्ट 2 को डिटेल आयो हो। अब त्यसको के हाल त? नेम र एज हाल। सरी, नेम नहालिकन एज आएछ है। ए, एजमा हामीले के गरिरहेको त? थोरै पखाउँ। म यहाँनिर एज भन्ने भ्यालु के गरिरहेको छ त्यसले इग्नोर गरिरह है। थोरै बेर यहाँ पख्नुपर्छ हामीले। यसको लागि अब हामीले के गर्नुपर्छ त? एकछिन वेट गरौँ है। हेरौँ न, आइदिनु पऱ्यो कि परेन? किन दिनु पर्यो भन्नु त थाहा त हुनु पऱ्यो नि। स्टुडेन्ट 1 को डिटेल हो कि 2 को नेम हो कि 3 को नेम हो, त्यो त हामीलाई थाहा हुनु पर्यो। अब हामीले यहाँनिर के गर्न सक्छौँ त? यस्तो सानो एउटा सेक्सन छुट्याउनको लागि स्ल्यास एन यस्तो धर्को तान्न सक्छौँ है। ल मैले तानिदिएँ होइन। अब हेर्दै जाऊँ है। ए सरी, सेमिकोलन मिसिङ भन्दैछ। अब हेर्नु होला है। ए स्टुडेन्ट 1 को डिटेल हाल भन्यो, हामीले के हालिदिए त? राम मात्र हालिदिउँ है।
ओहो गेट्समा लिएर होइन, हामी के गर्छौँ त्यसलाई अब scanf percentage s, sorry double quote percentage s। अहिले चाहिँ हामी के गरौँ त, पहिला नर्मल तरिकाले मागौँ, त्यसपछि एडभान्स सिक्छौँ है। त्यसको लागि थोरै वेट गर्नुपर्ने हुन्छ है। सुरुमा पहिले नर्मलबाटै जाऊँ है। मैले के गरेँ त्यहाँनिर नेम I गरिदिएँ होइन। ल अब हेरौँ त के आउने रहेछ आउटपुट भयो होइन। अब चेक गरौँ हो, नेम के हान्यो त, राम हानिदिएँ है। एज कति त 23। हेर्नु त, ए यहाँनिर स्ल्यास छैन है। ए नेम आयो, अब हरिहालेँ मैले होइन। पक्नु यो अलि डिस्प्ले अझ मिलाऊँ है, फर्मेटेड अझ भएन। ल यहाँनिर हामी के हाल्छौँ त, स्ल्यास एन। अब हेर्दै जाउँ हाम्रो कस्तो आउँछ आउटपुट। स्टुडेन्ट वानको डिटेल हाल भन्यो होइन, राम उमेर 23 हो। स्टुडेन्ट टूको डिटेल आयो। अब हामी के हाल्छौँ, नाम फेरि हरिहाल्यो, एज कति त 21 हालिदिएँ। स्टुडेन्ट थ्रीको डिटेल आयो, नाम सोध्यो, नाम म के हालिदिन्छु त, सीता हालिदिएँ हो। एज ल 25 हालिदिएँ। अब गीता हाल्छु, नाम एज कति त ल 19 हालिदिएँ हो। अब एउटा अझ डिटेल बाँकी छ स्टुडेन्टको, पख्नु होला। ल अब नेम के हालिदिउँ त, एउटा श्याम हालिदिउँ न, चलेको नाम श्याम बाँकी छ होइन। एज कति हालिदिउँ त, के मनपर्छ तिमीहरूको एज, ल 20 मनपर्ने होला होइन। अब हेर्नु स्टुडेन्ट 6 हाम्रो के हो त, लास्ट हो है। के नाम राखिदिउँ, नाम पनि टाइममै आउँदैन क्या। ल राखिदिएँ है। एज कति त 21। अब हेर्नु त यसले के डिस्प्ले गर्यो त, एज मात्र डिस्प्ले गर्यो। अब हामी नेक्स्ट भिडियोमा के हेर्नेछौँ त, सबैको नाम, एज र स्यालेरी, फोन नम्बरहरू हामीले कसरी डिस्प्ले गर्न सक्छौँ त्यो कुरा हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। आजको लागि के गर्नु होला त, यो भिडियो सेयर गर्नु होला र नेक्स्ट भिडियोको लागि वेट गर्दै गर्नु होला। यति भन्दै मैले बिदा मागेँ। हस् त, धन्यवाद।